हेलो गुड मर्निङ साथीहरू। र यहाँ हेर्नुहोस् है, यो मेरो स्मोकर है। यो स्मोकर चाहिँ के भइरहेछ भन्दाखेरि यो हावा त्यति राम्रो पम्प गरेको छैन, कारण यो यस्तो पुरा फाटेकोले गर्दाखेरि है। र आज चाहिँ म यसलाई रिपेयर गर्दैछु है। यसलाई अब यो फाटेकोले गर्दा चाहिँ यहाँबाट हावा लिक हुँदैछ नि त होइन, त्यसले गर्दा पम्प नभएर चाहिँ स्मोक त्यति राम्रो जाँदैन यसबाट। सो यसको लागि चाहिँ मैले विशेष यो एउटा लिएको छु हाम्रो के भन्छ यो रियाक्सनको है। अब एकदम प्योर लेदर उयो त होइन, तर यो लिएको छु। अब यो यसमा चेन्ज गर्नेवाला छु म है। सो यो चाहिँ अब जस्ट रिपेयर गर्दैछु यसलाई है। त्यसले गर्दाखेरि यो छोटो भिडियो तपाईँहरूको सामु बनाइरहेको छु। भिडियो के कस्तो लाग्छ है, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। सो साथीहरू, यो चाहिँ मैले खोलिसकेँ है। खोल्नु चाहिँ निकै चर्को पर्दो रहेछ यो कि, अब जोगाएर खोल्नु पर्यो होइन, त्यसले गर्दाखेरि। र भित्र चाहिँ अब आफूले पनि यो चिजहरूलाई बनाउनु सकिने रहेछ हेर्नुहोस् है। यो तरिकाले काटेर है, एन्ट्रेन्स यहाँ राखेर होइन, बिचमा एउटा कब्जा त लाग्दो रहेछ होइन, यो एउटा कब्जा लगायो र यसरी सानो स्पेस बनाएर चाहिँ यो एउटा स्प्रिङ चाहिँ यसरी लाउनु पर्दो रहेछ होइन। यो सानो सानो घाट बनाएर चाहिँ त्यहाँदेखि चाहिँ बाहिरबाट यो टाइपको हामीले लेदर या के नै कपडा जो चाहिँ हावा लिक नहुने गर्नुपर्ने रहेछ। तर अब यो के थियो भने यसको यो जुन चाहिँ स्पेस थियो नि, यति स्पेसले चाहिँ एकदम हावा कम्ती फ्याँक्दै थियो। अब यसलाई चाहिँ म अलिकति हावा ज्यादा जाने, स्वार स्वार हावा जाने खालके बनाउँछु। त्यसको लागि चाहिँ मैले पहिला यसलाई अलिक तन्काउनु पर्ने हुन्छ र यो पनि एक सुत दुई सुत ज्यादा साइजको बनाउनु पर्ने हुन्छ है। सो त्यो तरिकाले काट्नुपर्ने हुन्छ। र भिडियो कम्प्लिट हेर्नुहोस् है, किनभने यो भिडियो मैले सिरियली बनाएँ भने लामो भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ म यसलाई यहाँदेखि उताको प्रक्रियाहरू तपाईँलाई सबै म फास्ट फरवर्डमा देखाउने गर्छु। सो भिडियोलाई लाइक पनि गर्दै हुनुहोस्, कमेन्ट पनि गर्दै हुनुहोस् है साथीभाइहरू। ल सो साथीहरू, यो मैले काटेर रेडी गरेको छु र यहाँनिर मलाई छोटो परेको थियो, त्यसको लागि पनि यो एउटा लेप पनि मैले एउटा पिस पनि काटेर रेडी बनाएको छु। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै हामी यसलाई सेट गर्ने हो। तर सेट गर्नको लागि चाहिँ पहिला यसलाई चिप्काउनु पर्ने हुन्छ यहाँनिर। सो चिप्काउनुलाई चाहिँ मेरो फेभिकल सकिरहेको रहेछ, त्यसले गर्दाखेरि म चाहिँ यो पनि युज गर्छु। प्लस अर्को अब मेरोमा फेभिकल छ है, ए फेभिकल अरे सरी डेनलाइट छ, डेनलाइट पनि लगाएर म चिप्काएर तपाईँलाई देखाउने छु। मेरोमा फेभिकल सकेकोले गर्दाखेरि चाहिँ म चाहिँ अब यसमा चाहिँ सोलेसन युज गर्दैछु। त्यो मोचीहरूले युज गर्छन् क्या जुत्ताहरू टाल्दाखेरि, किनभने मैले चाहिँ अलिकति सोलेसन लिएर आएको थिएँ, कतिवटा यसो टालटुले कामहरू कतिवटा के पर्छ भनेर चाहिँ सो यसमा हालिरहेको थिएँ। तर अब निकै भएर राखेको, बिग्रेको त छैन होला है। सो अब यसलाई युज गर्छु सोलेसन कस्तो कतिको चाहिँ हुँदो रहेछ साथीभाइ, हेर्नुहोस् है ल। ठिक हुँदो रहेछ हो, सोलेसनले चाहिँ दामी टालिन्छ नि त। तर अब यो सोलेसनको चाहिँ एउटा के हुन्छ भने अलिकति यसलाई सुकाउनु पर्ने हुन्छ क्या, अब टाल्नुभन्दा अगाडि चाहिँ पहिला दलेर चाहिँ। सो साथीभाइ हो, मोटामोटी रेडी भइसकिसक्यो है। तर मलाई यसले 12 चाहिँ अलिक 12 बजायो, किनभने अब हामीलाई त्यस्तो आइडिया छैन यो फिल्डमा होइन।
सोल्युसन चाहिँ बोतलबाट उगाउनु अप्ठ्यारो भएर चाहिँ मैले यसमा राखेको नि त। हो साथी हो, काँटी लगाउँदाखेरि चाहिँ एटलिस्ट रेडी भयो। आवाज सुन्नुभयो, धुलो निस्केको देख्नुभयो। यो चाहिँ पक्का अब चाहिँ हावा दामी जान्छ। आवाज सुन्नुहुँदैछ साथी हो। धुवा त लाउनु पर्दैन होला है, हेरौँ र पनि धुवा लगाएर कस्तो हुँदो रहेछ। है फाइनल टच आयो यो साथीभाइ
हेर्नुहोस् है साथीभाइ।
हो। यति दामी आउने भयो नि, मजाले फ्याँक्ने भयो नि अब चाहिँ होइन। ल लु सो साथी हो है, अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसको चाहिँ फाइनल लुक यस्तो भयो हो। पुरानोलाई निकालेर चाहिँ नयाँ लगाइदिएँ र यो ठुलो भएकोले गर्दाखेरि चाहिँ यसले मजाले फ्याँक्ने भयो धुवा पनि। ल है साथी भयो, thank you for watching.